22 जनवरी 2019, एक साधारण मङ्गलबारको बिहान। तर फुटबलको इतिहासमा त्यो दिन कहिल्यै नमेटिने गरी असाधारण बन्न पुग्यो। फ्रान्सको नान्तेसबाट वेल्सको कार्डिफतर्फ उडेको एउटा सानो विमान इङ्ग्लिस च्यानलमाथि पुगेपछि अचानक राडारबाट हरायो। त्यही विमानमा थिए अर्जेन्टिनी स्ट्राइकर एमिलियानो साला। उडानअघि सालाले साथीलाई पठाएको एउटा भोइस म्यासेज आज पनि फुटबल फ्यान्समाझ गुन्जिन्छ। भोइस म्यासेजमा सालाले यो प्लेन त निकै कमजोर देखिन्छ, यदि म एक घन्टाभित्र पनि सम्पर्कमा आइनँ भने सायद कसैले मलाई खोज्ने छैन भनेर भनेका थिए। त्यो एउटा डर थियो जुन दुर्भाग्यवश सत्यतामा परिणत भयो। विमान उडेको झन्डै एक घन्टापछि सम्पर्क टुट्यो। दिनहरू बिते तर इङ्ग्लिस च्यानलको समुद्र मौन रह्यो। अन्ततः जहाजको भग्नावशेष फेला पर्यो। सालाको शव पनि भेटियो, तर पाइलट भने कतै पनि भेटिएनन्। साला नान्तेसका समर्थकका प्रिय खेलाडी मानिन्थे। कार्डिफका लागि भने उनी एक आशाका किरण थिए, टोली बचाउने आशा। तर कार्डिफ जाने अघिल्लो रात उनको मन अशान्त थियो। विमानबाट उनले साथीलाई पठाएको त्यो अन्तिम भोइस म्यासेजले आज पनि केही फुटबल प्रेमीलाई भावनात्मक बनाउँछ। जाँचमा खुल्यो कि विमान सुरक्षित त कतैबाट पनि थिएन, पाइलट योग्य थिएनन् र क्याबिनभित्र कार्बन मोनोअक्साइड चुहिरहेको थियो। यसले सालालाई अघिल्लो दिनबाट नै अचेत बनाइसकेको थियो। यो दुर्घटना मात्र थिएन, यो लापरवाही थियो। सालाको मृत्युपछि उनको परिवार पूर्ण रूपमा टुक्रियो। 3 महिनापछि उनको बुबाको पनि निधन भयो। तर पीडा यहाँसम्म रोकिएन। एमिलियानो साला मरेपछि पनि क्लबहरूबीच पैसाको लडाईँ चलि नै रह्यो। कागजमा उनी खेलाडी बने, तर वास्तविकतामा उनी कहिल्यै पनि मैदान टेक्न पाएनन्। त्यसैले यो कथा फुटबलको सौन्दर्य मात्र नभइकन एउटा फुटबलको दाग हो। आज पनि अर्जेन्टिनाको प्रेसेग्रो र फ्रान्सको कार्बुफोमा रहेको उनको भित्तचित्र हेर्दा एउटै प्रश्न उब्जिन्छ, यदि सुरक्षा प्राथमिकता भइदिएको भए के एमिलियानो साला आज बाँचिरहेका हुन्थे? के एमिलियानो सालाले कार्डिफको नयाँ भाग्य लेख्ने थिए? अब उनी कहिल्यै गोल गर्न सक्ने छैनन्। तर हामीले उनको कथा सम्झिरहनै पर्छ, किनकि यो कथा फुटबलभन्दा निकै निकै नै माथि छ।